साथीहरू, दामी छिप्पिएको छ।
औ त्यो देखिँदैछ घरमै हामी चाहिँ जाँदैछौँ। आइपुग्न पुग्न लाग्यो नि कान्छो आइपुग्न। भात खाने बेला तातो पानी खाइहिँड्नु।
पस्किदिनु लु, ठाउँ भयो होला, पस्किहाल्छ बस्नु।
पस्किदिनु नि लु फुपू।
के अरे उसँग
आउने जतिले।
तपाईँ सानो हो?
सानो गेनी छ केटो।
यो त राख्दैन, हल्का खाउनु।
भाइ चाहिँ कता हिँड्दै गर्नुभएको झोला सोला?
यो के?
अँ, माओवादीले यस्तो पल्लायो।
उसले राम्रै गर्छ कि के हो गेर्नु साथीले भाइ पनि झोलाइहाल्छ।
तँलाई चाहिँ झोले भन्छ।
कसले?
ल खाना बसिसक्यो।
को त?
त्योहरूले त भाउजू पो पर्खिरहेको रहेछ होइन।
नहुने चाहिँ चाहिने।
रोप्दा हुन्छ हौ।
लाइभ हुन्छ।
यो त भातमा त धेरै पिरो पो रहेछ हौ। धेरै नै औल भएछ हाम्रो ठाउँमा।
यहाँ छ अहिले खानु चाहिँ ल।
खानुहोस् न।
अहिले।
हजुर।
ल छुटिराख्नु है साथीहरू सबैजना। ल आज चाहिँ हामी फेरि पनि निम्तो खानको लागि, पूजा खानाको लागि केही तल जाँदैछ। त्यसको लागि चाहिँ कोसेली यहाँ रेडी गर्दैछिन् हामी शर्मिला राईले।
यो चाहिँ कोदोको छ्याङ है साथीहरू, दामी छिप्पिएको छ। अब चाहिँ सक्यो यो नानीको कर्जामा पकाएको चाहिँ।
होइन।
पुस माघ फागुन। रेडी। कुइनामा ठोक्यो भने झिनिनिनिनि हुन्छ क्या।
केही तल आज पनि मङ्सिरे पूजाको चाहिँ हामीलाई निम्तो छ। अब लगभग लगभग हाम्रो गाउँमा चाहिँ अन्तिम अन्तिम पनि हो यो पूजा चाहिँ वर्षमा एकचोटि गरिने हामी राई जातिले, राई जाति पनि हाम्रो गाउँको राईहरूले चाहिँ गर्छन्, अरू ठाउँमा गर्छन् गर्दैन नि। यो मङ्सिरे पूजा चाहिँ पितृहरूको पूजा, चुलामा पूजा गर्ने गरिन्छ होइन। अनि आज पनि हामी तल पूजा चाहिँ बोलाउनु भएको छ, अनि जाँदैछौँ मजाले। आज हामी फेरि लोकल कुखुराको सुप र खाना खानेछौँ। हेरेर एकदम साथ दिनु होला। यहाँ शर्मिला अगाडि अगाडि कुद्या कुद्या छ, म पछाडि पछाडि। गाउँघरमा पनि हल्का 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 मधुरो मधुरो घाम लागेको छ, एकदम रमाइलो छ, हावा सर्र आइरहेको छ। गर्मी बढिरहेछ दिनदिनै, तपाईँहरूकोतिर नि बढिसक्यो होला अब है, तराईतिर त झन् गर्मीले। ल ल ल हामी जाँदैछौँ, एकदम हेरेर साथ दिनु होला है। तिम्रो बेसरी कराउँदैछ त।
होइन ल।
कसले? ए पानी पर्ला पर्ला जस्तो हुँदैछ त बुढी। त्यो देखिँदैछ घरमै हामी चाहिँ जाँदैछौँ आज पूजा खानको लागि। काममा हिँडेको होला नि, जिपेको जस्तो लाग्यो गाडी त। ल अब भने चाहिँ हामी आइपुग्न पुग्न लाग्यो नि कान्छो आइपुग्न। कुन चाहिँ घरमा हौ? यो घरमा कि पल्लो घरमा हौ? ए छैन बाउ, लु हामी त आइपुग्यौँ है। के को हो त्यो चाहिँ तासिरहेछ? ए ल जाउँ न बस्नु। खाना रेडी भयो?
हजुर
सक्नुभयो हजुर? त्यो बजाएको त केटोले बजाइसकेछ।
किन एक्लै बाहिर बसेर खानु भएको?
ठाउँ नभएर होला नि।
एक्लै आएको, एक्लै बस्नु पर्यो।
घरपति चाहिँ फडल हौ यहाँ पछि उतातिर राख न काकी, उता हुनुहुन्छ ल। ए बुढो मान्छे फेरि उठेरै बजाउँदैछ त।
उठी उठी।
लु हामी त खानु बोलाउनु हो, आइपो पुग्यौँ। रेडी हो? लु खाइहाल्छौँ हामी पनि। खाँदैनौँ हामी, कहाँ भात खाने बेला तातो पानी खाइहिँड्नु। पस्किदिनु नि लु फुपू।
हात धोएर जानु होला।
हात धोएर होइन, माथिल्लोपट्टि बस ल। हेरे
मेरो त झन् फोनमा के अरे उसँग आउने जतिले
टक्कले खाउँ अब भात, भोक लाग्यो। ठिक्क
तरकारी यतै दुईजना ल्याइदिएको।
खाइसक्यो त जाने हो त? ल गयो है हामी खानु। खाइसक्नु भएको तपाईँ? मायाको डोरीले बाँधौला आज ऊ झारो सारो लाउनु पर्ने छ हौ। ए
मामले
के
के भइसक्यो?
कसको?
कसको?
दर्पणका दुई भात भात हो भन्छ र उसले के रोक्यानले दर्पणको
राख्दैन, हल्का खाउनु।
पहिले अर्पण।
भाइ चाहिँ कता हिँड्दै गर्नुभएको झोला सोला भएको?
भोजपुर विजय सपना नजानु क्या नि, बोलाएको बोलाएको छ।
भोट लाइस र
अब किन समर्थक मान्छे अब के गर्नु केटा अब त भोट
त्यो त यस्तो हो नि त, हात मन पराएर अनुहार मन मन पराउनु जस्तै हो।
अब के गर्ने मोटे?
जुलुस मनाउनु पो हिँड्नु भएको
हो।
64 साल यस साल दोहोरियो।
माओवादीले यस्तो पल्लायो घन्टीले।
के त्यो लिङ्गदेनले मात्रै 64 सालमा जिन्दगीमा हारेको भनेको केपी ओली होइन, अहिले हार्यो।
हलोबाट उसले जितौ के पो त्यो ज्ञानेन्द्र शाही।
त्यो जहिले जुम्लाबाट नि।
त्यो जुम्ला त्यहाँ चाहिँ कहिले नहार्ने रहेछ।
तर उसले राम्रै गर्छ कि के हो ज्ञानेन्द्र शाहीले?
होइन र त गगन थापा जस्तो मान्छे कसरी हार्यो यार? ल खाना खानु लाग्यो है, यहाँ छ है।
अनि मोटे बोलाइन तँलाई?
जसले होइन।
केटो भोटर मात्रै हो, हामी चाहिँ भोटर नभए पनि बोलाइहाल्छ।
तँलाई चाहिँ झोले भन्छ, मलाई चाहिँ
8,000 झरेको छ अरे।
8,000 झर्न त जित्छ नि। 13,000मा 13,000 झरेन नि त सबै।
8,000 मात्रै झरेको छ।
त्यस्तो हुन्छ नि त।
हाम्रो गाउँपालिकाबाट त म त 3-4 हजारले जित्छ भनेको त 1,500ले मात्रै हो।
कसले?
कतिको टिको हुन्छ। र झापालाई त बालेन शाहको प्रतिबद्धता गर्न छैन सुकुम्बासी, तिनीहरू डाङ पूर्जा दिन्छु भनेको छ। यति यतिमा बस्यो होला खोला।
हो त्यही जग्गा आफ्नो आफ्नो नाममा गरिदियो भने भइगयो नि, जति जतिमा ओगटेर बसेको छ होइन।
त्यही त खोजेको छ सुकुम्बासीले।
अन्त सरकारलाई पनि फाइदा हुन्छ, तिजो कर तिर्नु पऱ्यो।
हुँदै पो गर्नुपर्छ जान्छ।
म त उता बसिराख्दैछु अनि दिदी र उता।
अघि थप्नुभयो लु।
कता जाने महिला?
म गोठ।
कहाँ?
त्यो अन्त त हजुर पर्खिराखेको रहेछ।
त्यस्तो हुँदो रहेछ।
तर कुन्दन घिसिङ त साह्रो नमिठोले हारौ।
नहार्ने पर्ने मान्छे
होइन, नहराउनु पर्ने चाहिँ हो, जिताउनु पर्ने हो। अब के
खाना चाहिँ खाइ यो त्यसलाई टेन्ट।
आइपुग्नु भयो, यतै जानुहोस् न। चाहिँ कुखुरा, लोकल कुखुराको सुप छ। यसरी ठुलो कराईमा पकाइन्छ हाम्रोतिर चाहिँ पूजासुजा गर्दाखेरि। ए साथीहरू है, ठ्याक ठिक रहेछ लामो।
यो बत्ती नभएको धेरै।
धेरै फेरि एउटा हातले म त
हुन्छ।
बङ्की बङ्की चाहिँ हामीले बनाएको र पनि
खाने पानीको ट्याङ्कीहरू डाङडाङ सफा।
कुकुर सानो भएको रहेछ कि भोलि पुरै
काकाको भात काका हात धुँदै हुनुहुन्छ।
पानी पसेर पानी त ट्याङ्की बिग्रेको रहेछ कि पानी झरेर।
सधैँ त भरिँदै थिएन यहाँ तलतिर मान्छेले पानी चलाउनु छोड्यो कि आजकल।
भरिन्छ होइन, भरिन्छ यहाँ माथि त। पछि त्यो अहिले पानी छ, पछि बन्द गरिदियो भने के गर्नु कि?
त्यसो भन्नुहुँदै थियो काकाले, अलैँची लाउनु पर्यो भन्नुहुँदै थियो। फेरि निकै तल्ल पल्लासम्म पर्छ त्यतिमा त पछि
तलै झन् यत्रो लाइट बालिदिरहेछ मैले।
रोप्दा हुन्छ हौ।
लाइभ हुन्छ।
धेरै हुन्छ हौ, अलिक बुढी खान्छ।
म त
खायो भने पनि थपी खानुपर्छ, नाश पो हुन्छ हौ।
यता है पसुमा साथीभाइ हो, के गर्नु?
एकछिन नभए आइपुगेछ त।
यस्तो बोटको त ऊ हुन्छ हौ, गइहाल्छ झार।
यतै जाने त काममा केटा, यतै जाने काममा।
अब यता त्यही हो, काम नगरी बुढीले घरमा बसाइदिँदैछ नि, के गर्नु।
ठिकै हो त, गर्नु पऱ्यो नि, गर्नु पऱ्यो।
क्याङ क्याङ हुँदैछ, सम्झाउनु पर्छ। धेरै बुढालाई क्याङ क्याङ गर्नु हुँदैन अरे कि, प्रेसर कुकर भएर जन्मिनुपर्छ अरे। प्रेसर कुकर च्याँ गर्छ।
पुरा
केटा।
मलाई त हुन्छ एकचोटि।
टोकीहरू त्यो कस्तो छ
त्यो गजब छ नि, गजब।
होइन? अहिले त हाम्रोमा पनि त्यो सधैँ चाहिँ माघ लागेपछि खोर्सानीहरू गुलियो हुन्थ्यो कि, अहिले त औल भएर छ। अस्ति मैले हरियो थिएको त जम्मै टिपी पठाएँ कि।
हजुर।
अब त माघदेखि उता त गुलियो हुन्छ भन्दै पिरै पो रहन्थ्यो त्यो चाहिँ। हिजो अस्ति रवि टिपी लिएर त्यहाँ खाएको पिरो पो रहेछ भन्ने। धेरै नै औल भएछ हाम्रो ठाउँमा।
खानुहोस् न।
जाडोमा।
लु अब चाहिँ माग्नु है त्यसो भने म त अँधेरोमा अहिले त लडिजान्छु र फेरि मेरो जिउै थाम्नु सक्दैछुइनँ के खुट्टा दुखेर।
औषधि
आँखै देख्दिनँ हौ।
हेर्दै गर्न।
काका चाहिँ आतिनुहुन्छ होइन, काकाको मान्छेले मैले खानु पाएको छुइनँ, अहिले खानुपर्ने काका।
साइलाले लगाइदिएको।
अहिले काइँला म त नामै भन्छु त, जम्मै बाजे होस् कि ससुरा होस् कि जेठाजु।
ए फुपाजु आइपुग्नु भयो।
गर्दा पनि त्यस्तै थियो, के को फाड्यो, खासै फाड्ने जरुरै थिएन रहेछ।
त्यो फुपूलाई मैले पनि काँक्रा बिमाएकोमा छिटो गर्नु नि त, उसिले जान्छ सबै।
फुपू जानेलाई जाउँ न हामी चाहिँ, हुँदैन के कसो? लु फुपू आइपुग्नु भएछ है, बिस्तारो खाएर जानुहोस् है भाउजू।
हुने होला।
होइन।
भातसँग।
चम्ची दिनुपर्ने काका
छ भने अब चम्चीसँग कति मिठो मिठो हुन्छ त। ए कुखुराको मासुमा धानको भात कति मिठो।
हजुर।
ढिलो भयो नि।
यहाँ तरकारी कान्छालाई यो त
यहीँ छ मेरो, यसले पुग्छ मलाई।
दर्पणले छोड राखेको फेरि चम्ची चाहिँ ल अर्को चम्ची छोड
है बुढो, खै जाँड बुढोलाई नि
यतापट्टि राख्नु भएको छ।
हो।
ए
आउनुहुन्छ कहीँ हुन्छ।
म चाहिँ जेठो लो
है।
ल ल हिँड्नु अब जानु।
हजुर लु गयौँ।
सबैजना छुटिरहेको है, सानो बाबु नि भर्खर आइपुग्नु भएछ है। लु सानो बाबु लागेको है, म निस्केको।
ल let's go.
होइन नानी घर
घर त होइन, स्कुल जाने होला।
स्कुल त छुट्टीमा छ त।
ए
माउलो जायो भन्दै रहेछ सुनिलको मम्मीले। कोसँग जाने माउलो? कोसँग जाने माउलो?
ल हिँड न, हिँड न, हिँडिरहेको है साथीहरू सबैजना। हजुर दाजु, हजुर। फर्किँदैछौँ है अब। खानासाना मजाले खाइयो पूजामा यहाँ झरेर अब हाम्रो मानसिंह काकाकोमा। अनि हामी चाहिँ उता गाउँतिर डुल्दै डुल्दै जाने भने चाहिँ यहाँ फुपूकोदेखि काँक्राको बिउहरू लानु छ। काँक्रा रोप्ने बेला भयो, फर्सीको बिउहरू रोप्ने बेला भयो हाम्रोतिर चाहिँ। अनि अब आजको भिडियो चाहिँ सक्नु पर्ला है। माइजू यहाँ मलाई म पो खेद्दैछु त। अनि अब आजको भिडियो चाहिँ सक्नु पर्ला। तपाईँहरूले पनि हेरेर हामीलाई एकदमै न्यानो साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। यसरी नै हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। हेरेर एकदमै रमाइलो गर्नु होला। अनि रमाइलो गर्दै हाम्रो भिडियोलाई सेयर, कमेन्ट, लाइक अनि हाम्रो च्यानल शर्मिला ब्लग टुर नेपालको उयसमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला ब्लग टुर नेपालको उयसलाई सब्सक्राइब गरेर धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। अनि हामी चाहिँ अब गएर गाउँको दिउँसोको कामहरू गर्छौँ, के के छ आज घरेसी कामहरू। आज म चाहिँ घरमै छु भन्दै बाई बाई।